नेपाल सरकारले पेट्रोलियम इन्जिन भएका पुराना सवारी साधनलाई विद्युतीय ईभी सवारीमा रूपान्तरण गर्न सक्ने कानुनी मार्ग खुल्ला गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत सोमबार राजपत्रमा सूचना प्रकाशित गर्दै सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 176 बमोजिम 3 वर्षका लागि विशेष छुट लागू हुने घोषणा गरेको हो। यस व्यवस्था अनुसार अब पुराना पेट्रोलियम सवारी साधनको इन्धन प्रणाली वातावरण मैत्री वा ऊर्जा दक्षतामूलक बनाउने उद्देश्यले इन्जिनलाई विद्युतीय प्रणालीमा रूपान्तरण गर्न सकिनेछ। सामान्यतया ऐनको दफा 39ले सवारीको इन्जिन, चेसिस, स्वरूप वा रङ्ग परिवर्तन गर्न निषेध गर्दछ, तर दफा 176ले दिएको विशेष अधिकार प्रयोग गर्दै मन्त्रालयले 3 वर्षका लागि यही निषेधात्मक व्यवस्था लागू हुने जनाएको छ। मन्त्रालयका अनुसार प्रस्तावित नयाँ ऐनमा इन्जिन परिवर्तन मार्फत सवारीलाई विद्युतीय बनाउन खुल्ला हुने व्यवस्था छ, तर नयाँ ऐन लागू हुन अझै समय लाग्ने भएकाले तत्कालका लागि विद्यमान ऐनकै प्रावधान प्रयोग गरी रूपान्तरणको बाटो खोलिएको हो। यसअघि पनि 2078 चैत 1 गते 3 वर्षका लागि यस्तै छुट दिएको थियो, तर आवश्यक प्राविधिक तथा सुरक्षा मापदण्ड तयार नहुँदा कार्यान्वयनमा प्रगति हुन सकेको थिएन। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवका अनुसार इन्धन प्रणाली वा इन्जिनलाई विद्युतीय प्रणालीमा बदल्न चाहने सवारी साधनका लागि कानुनी बाटो खुलेको छ, तर व्यावहारिक कार्यान्वयनका लागि आवश्यक प्राविधिक सुरक्षा तथा प्रक्रिया सम्बन्धी मापदण्ड अत्यावश्यक छन्। विभागले मापदण्ड तथा कार्यविधि तयार पार्ने काम द्रुत गतिमा भइरहेको जनाएको छ।
तपाईँले भने जस्तै सरकारले चाहिँ अस्ति एउटा निर्णय गरेर पेट्रोलियमबाट चल्ने सवारी साधनलाई चाहिँ वैकल्पिक ऊर्जाबाट चल्ने सवारीमा रूपान्तरण गर्ने गरी चाहिँ निर्णय गरेको हो। अब त्यसमा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि नेपाल सरकारले नीतिगत निर्णय गरे पनि त्यसको चाहिँ व्यवहारिक बाटो अथवा दर्ता, त्यसमा चाहिँ हेरफेर गर्ने विषय चाहिँ प्रदेश सरकारसँग पनि जोडिन्छ। त्यो भएर चाहिँ अब यो विषयमा चाहिँ अलिकति एउटा टेक्निकल कमिटी मार्फत चाहिँ यसमा चाहिँ अब यसलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने विषय चाहिँ अझै पुरा भइसकेको छैन। प्रदेश सरकारहरूसँग समेत समन्वय गरेर चाहिँ यसलाई इम्प्लिमेन्टेसन गर्न कता कता चुनौती छ, ती चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल हुन अथवा त्यसलाई चाहिँ अगाडि बढाउन अहिले बाँकी नै छ।
जानकारहरूले सरकारको निर्णय वातावरणीय दृष्टिले सकारात्मक भएको बताउँदै रूपान्तरणका क्रममा सुरक्षा पक्ष अत्यन्त महत्त्वपूर्ण रहेको टिप्पणी गरेका छन्। विशेष गरी गाडी रूपान्तरणमा प्रयोग हुने किटका गुणस्तरमा सरकारले कडाइका साथ निगरानी गर्नुपर्ने सुझाव उनीहरूको छ। उनीहरूका अनुसार कुन प्रकारका किट बजारमा आउँछन् ती जेन्युन र सुरक्षा मापदण्ड अनुसारका छन् कि छैनन् भन्ने विषयमा सरकार अत्यन्त सचेत हुनुपर्ने र नीति घोषणा गरेर सुरक्षित र व्यवस्थित कार्यान्वयन अनिवार्य रहेको उनीहरूको मत छ। मन्त्रालयले रूपान्तरणका लागि आवश्यक मापदण्ड तयार भएपछि प्रक्रिया कार्यान्वयनमा आउने स्पष्ट गरेको छ। अहिले कानुनी बाटो खुले पनि मापदण्ड नबनेसम्म रूपान्तरण सुरु नहुने विभागले जनाएको छ। वातावरणविदहरूले पनि पेट्रोलियम पदार्थबाट सञ्चालन भइरहेका पुराना सवारी साधनलाई विद्युतीय सवारीमा परिवर्तन गर्न आवश्यक पर्ने नीति माग गर्दै आएका छन्। कन्भर्जन गर्दा सुरुवाती चरणमा खर्च भए पनि दीर्घकालीन रूपमा भने उपयुक्त हुने उनीहरूको भनाइ छ। तर कति खर्च लाग्छ भन्नेमा गाडीको प्रकार र उपभोक्ताको चाहनामा भर पर्ने र सरकारले नीति बनाएर मात्र नपुग्ने भन्दै यसलाई सुरक्षित बनाउन योजनाबद्ध रूपमा अघि बढ्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।